नमस्कार सम्पूर्ण साथीहरुमा, आजको भिडियोमा मैले जग्गाको न्युनतम मूल्याङ्कनको बारेमा ल्याएर आइसकेको छु। प्रत्येक वर्ष जग्गाको न्युनतम मुल्याङ्कन हुन्छ। तपाईको जग्गाको सरकारी रेट कति छ, सरकारी मुल्याङ्कन कति छ भनेर कसैले सोध्नुभयो भने तपाईले आफ्नो जग्गाको सरकारी मुल्याङ्कन कति होला भनेर मालपोत कार्यालयमा अथवा नापी कार्यालयमा गएर सोधिराख्न पर्दैन। त्यो चाहिँ तपाईहरुले प्रत्येक वर्षको आफैले आफ्नो मोबाइलबाट तपाईहरुले के गर्न सक्नुहुन्छ भने डाउनलोड गरेर आफ्नो जग्गाको मुल्याङ्कन कति रहेछ त भनेर सजिलै थाहा पाउन सक्नुहुन्छ। यसको लागि सुरुमा तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि www.dolma.gov.np यसरी तपाईहरुले कुनै एउटा ब्राउजर खोलेर त्यो ब्राउजरमा www.dolma.gov.np गरेर सर्च गर्नुपर्छ। यो सर्च केही छिनपछि यो तपाईले सर्च गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ। यो इन्टरफेसमा तपाईको सुरुमा तपाईले यहाँ विभिन्न कुराहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुभयो भने तपाईले यसको यो इन्टरफेसमा हेर्नुभयो भने यहाँ हाम्रो बारेमा भनेर छ, यता डाउनलोड भनेर छ। डाउनलोडमा पनि विभिन्न निवेदनका ढाँचाहरू छन्, यिनीहरूको बारेमा हामी आउने नै छौँ। त्यसपछि नागरिक बडापत्र पनि यहाँ छ। त्यसपछि भू सूचना प्रणालीको प्रणाली भनेर छ र यहाँ चाहिँ जग्गाको न्युनतम मुल्याङ्कन भनेर यहाँ यहाँ छ है। जग्गाको न्युनतम मूल्याङ्कनमा क्लिक गर्नुहोला र यो आर्थिक वर्ष भनेको तपाईको यो 2080 81 भयो, 81 को असार साउन 1 गतेदेखि आर्थिक वर्ष 81-82 हुन्छ है। एक वर्ष पछाडि भनेको 81-82 हुन्छ, साउनमा चेन्ज हुन्छ भनौँ न। अहिले चाहिँ आर्थिक वर्ष 81-82 हो। 81-82 को मूल्याङ्कन हेर्नु पर्यो। यो वर्षको हाम्रो मूल्याङ्कन, हाम्रो जग्गाको न्युनतम मुल्याङ्कन कति रहेछ त, न्युनतम मूल्य सरकारी मूल्य कति रहेछ भनेर हेर्न सक्नुहुन्छ। यसमा तपाईँहरूले के गर्नु पर्यो, अब यसमा क्लिक गर्नु पर्यो। यो क्लिक गरिसकेपछि तपाईको फेरि लोड हुन्छ। ल, अब तपाईहरुले यो खोलिसकेपछि तपाईको यस्तो इन्टरफेस देखाउँछ है। तपाईहरुको मोबाइलमा अथवा ल्यापटपमा यस्तो इन्टरफेस देखाउँछ। जग्गाको न्युनतम मुल्याङ्कन आब 2081-82 भनेर देखाउँछ। अब यसमा चाहिँ कृपया आवश्यक अनुसार मालपोत कार्यालय क्लिक गरी सम्बन्धित कार्यालयको न्युनतम मुल्याङ्कन पुस्तिका डाउनलोड गर्नुहोस्। अब न्युनतम मुल्याङ्कन पुस्तिका नै हो है यो भने। अब यो डाउनलोड गर्नुहोस् भनेको छ। अब तपाईहरुलाई कुन ठाउँको चाहियो, मालपोत कार्यालय ताप्लेजुङको चाहियो कि अब कुन ठाउँको हुनुहुन्छ हजुरहरू चाहिँ, जुन ठाउँ आफ्नो हो त्यही ठाउँको के गर्नु पर्यो त हजुरहरूले डाउनलोड गर्नु पर्यो। त्यो डाउनलोड गरिसकेपछि जस्तै अब अहिलेलाई मैले तपाईहरुलाई इक्जाम्पलको लागि काठमाडौँ, रूपन्देही, तनहुँ, सरी मैले मालपोत कार्यालय रूपन्देहीको हेर्छु। मालपोत कार्यालय भैरवा है, भैरवा रूपन्देही भैरवा भनेर छ। मालपोत कार्यालय बुटोल छ। अब मालपोत कार्यालय रूपन्देहीको हेरौँ है। अब रूपन्देहीको मालपोत कार्यालयको हेर्दाखेरि अब यो खुल्छ, तपाईकोमा लोड हुन्छ। तपाईले यसलाई डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ, तपाईहरुको मोबाइलमा अथवा ल्यापटपमा डाउनलोड गरेर राख्न पनि मिल्छ है। तपाईको जग्गाको न्युनतम मुल्याङ्कन कति रहेछ भनेर भोलि पर्सि हेर्न अथवा अरूको जग्गाको हेरिदिनको लागि पनि तपाईहरुले के गर्न सक्नुहुन्छ, यसलाई चाहिँ राख्न सक्नुहुन्छ। लोडिङ हुँदैछ। अब यो लोडिङ भइसकेपछि तपाईको ल्यापटप अथवा मोबाइलमा यस्तो नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालय भूमि व्यवस्थापन तथा अभिलेख विभाग मालपोत कार्यालय भैरवा रूपन्देही भनेर तपाईको फोन नम्बर सहित यसरी तपाईको मोबाइलमा के देखिन्छ त, यो देखिन्छ। अब यसलाई चाहिँ तपाईहरुले अब कसरी आफ्नो जग्गाको भ्यालु कसरी थाहा हुन्छ त भन्ने कुरा चाहिँ अब के भनेको छ भने आर्थिक वर्ष 2080-81 को न्युनतम मुल्याङ्कन पुस्तिका भनेर भनेको छ।
अब मालपोत कार्यालय भैरवा रूपन्देहीको कार्यक्षेत्रभित्र भनेको छ। अब यसको कार्यक्षेत्रहरू कुन कुन रहेछन् त, यो प्रत्येक नगरपालिका गाउँपालिकाहरूको लिस्ट यहाँ दिएको छ। अब घर जग्गा लगायतको रजिस्ट्रेसन शुल्क सम्बन्धी जानकारी भनेर भनेको छ। यो कुराहरू भयो। अब उपस्थिति, यसमा चाहिँ तपाईँको उपस्थिति को को उपस्थिति हुनुभएको थियो भन्ने कुरा हो। प्रमुख जिल्ला अधिकारी, उपप्रमुख, सबै प्रत्येक व्यक्तिहरू लगभग तपाईँको 18 जना व्यक्तिहरू उपस्थित भएर यो मूल्याङ्कन गरिएको रहेछ। अब आमन्त्रित सदस्यहरू पनि अझै यहाँ हुनुहुन्छ। अब निर्णयहरू गर्नुहुन्छ उहाँहरूले, निर्णय गरिसकेपछि बल्ल यो निर्णय अनुसार भनेर हुन्छ। अब यसमा न्युनतम मूल्याङ्कनमा जाउँ सिधै हामी। अब जस्तै मानौँ तिलोत्तमा नगरपालिका भनेर छ सुरुमै। अब तपाईँको पनि यस्तै हुन्छ हेर्नु है, क्रमशः भनेको छ गाउँपालिका, नगरपालिका, वडा नम्बर, विवरण, आर्थिक वर्ष 2081-82 को स्वीकृत न्युनतम मूल्याङ्कन प्रति कट्ठा मूल्य भनेको छ। यो एक कट्ठामा एक कट्ठाको मूल्य चाहिँ यति पर्न जान्छ सरकारी रेटमा है। अब जस्तै मानौँ मैले तपाईँलाई मलाई थाहा भएको एकचोटि, अब साबिक है, तपाईँको पूर्जामा हुन्छ यो कुरा चाहिँ, साबिक मदौलिया अहिले चाहिँ अर्को वार्ड भए पनि साबिकमा के थियो त्यसलाई चाहिँ अब हालको तिलोत्तमा भयो। हालको तिलोत्तमा साबिकमा चाहिँ साबिक मैले टिकुलीगढ हेरेको छु है, तिलोत्तमा नगरपालिकाको टिकुलीगढ 1 देखि 9 सम्म भनेको छ। भनेको टिकुलीगढ 1, 2, 3, 4, 5 गरेर 9 सम्म छ। तिनीहरूको चाहिँ मूल्याङ्कन चाहिँ कसरी गरिएको छ त भन्दाखेरि सिद्धार्थ राजमार्ग मोहडामा पर्ने भनेर भनेको छ है। अब सिद्धार्थ राजमार्गमा मोहडा पर्ने यदि तपाईँको घरेडी थियो भने त्यसको मूल्य चाहिँ कति रहेछ त, 44,01,000 रुपियाँ मूल्य पर्दो रहेछ। अब तपाईँको 44,01,000 त तपाईँको के भयो त, त्यो हेरिसकेपछि तपाईँहरूले अब चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि अब तपाईँको यसरी तपाईँहरूले न्युनतम मूल्याङ्कन हेर्न सक्नुभयो। न्युनतम मूल्याङ्कन हेरिसकेपछि त त्यो जग्गाको न्युनतम मूल्याङ्कन यति रहेछ, हामीले अहिले हालचाल चलेको रेट यति रहेछ, यसरी किन्दैछौँ भनेर हामीले सजिलै सम्पूर्ण ज्ञानहरू हामीले थाहा पाउन सक्छौँ। र त्यो भयो भने मेरो जग्गाको न्युनतम मूल्याङ्कन नै यति रहेछ है। जस्तै मानौँ तपाईँहरूले यही भनौँ न भित्री सडकको मोहडा पर्ने जग्गा किन्दै हुनुहुन्छ, 15-20 लाखमा किन्नुभयो मानौँ, 20 लाखमा किन्यो भने 5 लाख बढी रहेछ, 15 लाख त सरकारी रेटै रहेछ। मैले कुनै ब्याङ्किङ कारोबार गर्नु पर्यो, यताउता गर्नु पर्यो भने पनि न्युनतम मूल्याङ्कन भनेकै 15 लाख त ब्याङ्कहरूले सबैले पनि गर्न सक्छ भन्ने हिसाबले तपाईँहरूले किन्न सक्नुहुन्छ है। यसरी किन्दाखेरि तपाईँहरूलाई अझै फाइदा हुन्छ।